So what's up guys, welcome to बाटो त मा कसम यो फेरि ड्राइभर।
ब्लग
सो अहिले चाहिँ हामी यो कुन ठाउँ हो भाइ?
यो हाम्रो ठ्याक्कै यहाँनिर के लेखेको छ, मोरङ हो दाइ, बुढीगङ्गा 4।
बुढीगङ्गा 4 होइन। सो अहिले चाहिँ हामी चाहिँ बाटोघाटो एकदमै खत्तम छ अहिले होइन, पूर्वाञ्चलमा होइन। र पनि अहिले चाहिँ भाइ मसँग पवन श्रेष्ठ र म कोरेन श्रेष्ठ होइन। सो अहिले चाहिँ हामी चाहिँ विराटनगरतिर जाँदैछौँ। आज चाहिँ स्पेसल के हो भन त भाइ?
आज दाइ दुर्गेश दाइ आउँदै हुनुहुन्छ विराटनगरमा।
सो what is like तिम्रो लागि चाहिँ दुर्गेश थापा चाहिँ के हो जस्तो लाग्छ तिमीलाई?
तपाईँले चाहिँ अब
लाइक कस्तो तरिकाले इम्प्रेस भएको चाहिँ कारण चाहिँ के हो त तिमी भन।
दाइ के दाइ यार के भन्नु यार, गीतै छ त दाइ, दुश्मन हेरेको हेरे दाइ, हेरेको हेरे, बस त्यति हो दाइ।
हेरेको हेरे दुश्मन हेरेको हेरे मा कसम बस। अब हामी दाइलाई भेट्न कतै जाँदैछौँ होइन। दाइलाई कसरी भेट्छौँ के गरेर भेट्छौँ होइन।
अब भेट्ने दाइ तपाईँले लिएर जाँदै हुन्छ, म त झन् एक्साइटेड हुन्छ ओभर धेरै।
त्यो आमा ओभर बाटो एकदम खाल्टाखुल्टी छ, बेसी छ होइन।
गीत नातिम के हो दाइ, बजाउने गीत ए होइन, छोडिदिनु दाइ, लाइभ सुन्नुपर्छ अहिले।
सो बजाउनु पर्छ होला हौ। ल ल गाइज, ल सो गाइज सबैजनाले हेर्नु होला र इन्जोय पनि गरिदिनु होला होइन। सो गाइज स्टे ट्युन। अहिले चाहिँ हामी विराटनगर पसिसक्यौँ है गाइज है, ठ्याक्कै विराटनगर आयौँ होइन। विराटनगर चाहिँ एकदमै भिड छ यार भाइ। आज के मेला सेला थियो कि क्या हो यता?
आज दुर्गेश दाइको कन्सर्ट हो दाइ, यतै त होला नि दाइ, विराटनगरै हो।
आमा यतै हो, यो त विराटनगरै हो त, यतै हो कि क्या हो दुर्गेश दाइको कन्सर्ट यार?
आज यहाँको पोल्युसन पनि सफा हुने भयो क्या त, यहाँनिरबाट फ्याक्ट्रीबाट निस्केको यो धुवाँ धुलो पनि दुर्गेश दाइको भोइसले भोकलले चाहिँ दाइ क्लियर यो सट्ट यस्तै यस्तै दाइ,
पुरै क्लियर, यस्तै क्लियर, यस्तै क्लियर हुने भयो।
यस्तै क्लियर
अहिले चाहिँ हामी चाहिँ अब सिधै अब रत्न जाँदैछौँ, त्यहीँनिर हुनुहुन्छ हाम्रो दुर्गेश दाई होइन। अब दाईले चाहिँ अब भेटौँ न त भन्नुभयो भने म त्यस्तो ठुलो पल्टिनु पनि आउँदैन क्या। अब दुर्गेश दाईले भन्नुभयो या अरू सेलिब्रेटीहरू जसले पनि अब आफ्नो ठाउँमा मलाई सम्झिनु भयो भनेपछि त that's makes a sense नि त।
दाइ। आफ्नो ठाउँमा आइरहेको छ तपाईँलाई सम्झेर दाइ, अनि
मलाई रेस्पेक्ट हो त्यो।
तपाईँमा केही न केही त दाइ होला नि त होइन? नलजाउनु न अब त्यो ब्याकग्राउन्ड म्युजिक हालिदिउँला पछि।
कहाँ आइसक्यौँ हामी होइन,
पार्किङ यता रहेछ दाइ।
रेन्जर सेन्जर।
हजुर दाइ,
नमस्ते।
आउनु न, आउनु आउनु, म फोन गरेँ।
दाइ त बिजी हुनुहुँदो रहेछ।
हुन्छ, यहाँ भाइसँग कुरा।
कस्तो लाग्यो त गाइस तपाईँहरूलाई? दुर्गेश दाईसँग भेट्नु आएको तर हेर्नु न भेट्नु चाहिँ होइन, यस्तो चाहिँ पो लाग्यो त।
बालेन शाह जस्तो देखिन्छ दाइ, कसम भनेको हेर्नु त, आफै रेकर्ड गरेर त पज गरेर हेर्नु त।
हो र उसलाई बालन जस्तै देखेको छ अरे, म भन्दै हुन्छु।
हो
ल उही हो त कि क्या हो गाइस यार, हेर्नु त। ल ल दुर्गेश थापा भनेको त बालेन शाह, बालेन बालेन उफ्रिन्छ होला हौ।
पुलिस थाहा पाउने कि बालेन भयो।
दुर्गेश थापा भन्दा नि बालेन शाह जस्तो देखियो अरे मलाई चाहिँ। अरे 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 कस्तो एकछिन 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 एकछिन।
हेलो, यस,
आमामा तपाईँ त दुर्गेश थापा दाइ जस्तै देखिनुहुँदो रहेछ।
भएन
यो मास्क चाहिँ तपाईँले कहाँ किन्नु? मैले नि वहीँ किनेको 150 रुपियाँमा, यहीँ हटियामा।
कहाँ र मैले पनि त्यही किने हो। यसले 700 रुपियाँ परेको थियो।
एकछिन। ए
हेर्नु नि दाइ, आउनु जानु दाइ, आउनु दाइ, दाइलाई
भयो 2 4 6।
नाम चाहिँ कसरी राखेको सिटम्बुल
अरे यहाँ त जाँदो यो पनि मैले लगाइदिउँ।
अब यो बिरामी भएकोलाई ठिक पार्छ।
होइन
हो र? कोही त फेरि ठिक भएर नि बिरामी हुन्छ
मास्क खोल्नु दाइ,
के हो यो?
होइन दाइले झुक्काउने अरे क्या मान्छेलाई क्या, मलाई चाहिँ दुर्गेश थापा भनेर छिराइदियो।
अगाडि अगाडि हेर्ने नि आफूले।
झुक्किन्छ नि फेरि होइन दाइ?
त्यही त मास्क लगाएर।
मेरो हेयर स्टाइल पनि यस्तै छ नि त।
ल अब चाहिँ ठ्याक्कै
गेसको दुर्गेश थाहा भयो, मेरो बोलीले नि छुट्याएको छ। हामीसँग त्यता सिसन बानिया पनि हुन्छ, जुनियर।
तर सिजन दाई जस्तै एकजना अहिले सेम टु सेम होइन
हो त, हो त।
चाहिँ अहिले यहाँनिर मिटअप गर्दै हुनुहुन्छ। So many guys are here है। After few minutes we are going at the venue होइन दाइ, भेन्यूमा जाँदैछ। अनि यहाँनिर हुनुहुन्छ मेरो आफ्नो प्यारो दाइ सीतामल दाइ। दाइकै भ्लगमा म आफै बोल्दैछु दाइ। दाइ एकदम बिजी हुनुहुन्छ।
यो भ्लगको एडिट गर्ने काम चाहिँ तिम्रो हो।
So now we are moving towards the venue. निकै नै कस्तो छ बाटो, एकदम बिग्रेको छ। ब्याक स्टेज अलिक राम्रै बनाउनु पर्ने हुन्थ्यो। आउँदैछु दाइ। दाइ हामी चाहिँ पाएन। लगाइदिउँ मलाई दाइ। नाच्नु दाइ, नाच्नु न।
भाइ मलाई राम्ररी चिन, बाटो बाटो हिँड्दाखेरि राम्ररी हिँड। छोटो रहेछ आयु तेरो छैन धेरै दिन, मेरो लाखौँमा बिक्ने पाइन्ट 500मा किन। दुर्गेश मेरो नाम मुला गाडीमा हिँड्छ, कहिलेकाहीँ त हेलिकप्टरमा पनि हिँड्छु फेरि। दुर्गेश मेरो नाम मुला गाडीमा हिँड्छ, बच्चाहरूले होइन यहाँ बुढोहरूले चिन्छ। हिरो पनि भाइ म खतरा बनिदिन्छु, उडाइदिन्छु तेरो दिमागको फ्युज। को खतरा हो भनेर थाहा पाइस् होला नि, मेरो दुश्मन हेरेको हेरै 10 करोड भ्युज। ओके एकचोटि यो सबैजनाले चाहिँ यो के हो, माइकल ज्याक्सन हो क्या? तपाईँहरू यहाँ रमाइलो गर्न आएको, रमाइलो गर्नुपर्छ है गाइज है। नआउनेलाई पनि पछुतो होस् के भोलि है। ओके सबैजनाले लाइट निकाल्नु होला, मोबाइलको लाइट है। बम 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 भोले भोले गाँजा खायो कसले कसले है त।
धन्यवाद मेरो माया दुर्गेश दाई। आशीर्वाद फेरि एकचोटि लिन चाहन्छु।
सपना टुट्यो मेरो, हो भाग्य नै उस्तै रहेछ, सिसा चाहिँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो, तिमी बाहेक कसैको हुन्न धन्यवाद मेरो दाइ दुर्गेश दाइ। आशीर्वाद फेरि एकचोटि लिन चाहन्छु।
पनि फ्यान भेट भइसकेको छ दाइ।
हेरेको हेरे ऊ चाहिँ अब दुईजना आइरहेको छ।
ल नि त एकछिनमा खिच्नुपर्छ भन्दा भन्दै ए ए ए भाइ खिच्नु
भन्नु नि दाइ, केही भनिदिने दाइ, केही भनिदिनु त। भइसक्यो क्यामेरा अन, बोल्दा भइहाल्यो नि बिचमा।
होइन, त्यो फोटो खिच्ने भन्दै हुनुहुन्थ्यो भाइ बहिनीहरूले, अब फोटो खिच्ने पाएन, भाइहरूले चाहिँ फोटो खिच्यो, खुसी लाग्यो मलाई। अरूभन्दा नि मलाई केटीहरू भन्दा नि केटाहरूले फोटो खिच्नु चाहिँ बवाल लाग्छ क्या।
हो सही हो दाइ।
फेरि त्यो लेभलमा भनेको होइन फेरि।
फेरि छोरा मान्छे आर्टिस्ट भयो भने फेरि छोरा मान्छेले फोटो खिच्दैन नि त प्रायः।
अँ
म हाँस्न खोजेको छु तर हाँस्न सकेको छैन।
होला।
हाम्रो दाइ हुनुहुन्छ यहाँ आज। अझ दाइले दामी दामी निकाल्नु भएको छ दुर्गेश दाइको सर्टहरू।
ए यो पो रहेछ त हौ, म्यारिज सेरेमनी
हाम्रो अगाडि दाइ अर्को दाइ हुनुहुन्छ। के भइरहेको छ दाइ यहाँनिर? के म्यारेज सेरेमनी हो?
म्यारेज सेरेमनी पुरै नाइट बिहा।
पल पल नमाने टिङ्कु जियावाला बच्छ नि त यहाँ त।
सिटामोल दाइको नि यस्तो बिहा गर्नुपर्छ है।
दाइ यतिको चाहिँ गर्नुपर्छ है दाइ।
ल है, यतिको त चाहिन्छ है।
होइन मेरोमा त उयो
ल है दाइ, अनि त्यो ब्यान्डमा दुश्मन हेरेको हेरेर बजाउनु पर्छ।
होइन दाइ यति।
यिनीहरूले दुश्मन हेरेको हेरेर बजाउनु।
हरिब बच्चा, तपाईँको बिहामा चाहिँ यतिको हुनुपर्छ दाइ। तर त्यो जसले जे भनोस्, तपाईँको बिहा चाहिँ यत्तिकै अम्बानीको लेभलको हुनुपर्छ।
कहाँ हो यो? यताबाट जाउँ यो अम्बानीको लेभल
अम्बानीको लेभल लाग्यो।
हो नि, छाता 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 हेर न।
हुन त हो, हुन त हो। सरी दाइ, सरी दाइ लाग्यो।
अहिले बल्ल कार त बल्ल आउँदैछ।
गर्मी हेर यसलाई नभएको को हो यो?
हो,
कोट प्यान्ट लगाएर
आम्बो
गर्मी होस् या जाडो थाहा भएन, बिहा भएपछि कोट प्यान्ट लाउनै पर्छ। त्यो नियम हो,
अरू भइगयो
नियम हो त्यो।
नियम हो, त्यो नियम हो, कोट प्यान्ट लाउनै पर्छ। गर्मी भयो भने के फरक पर्छ?
भाइ। यिनीहरूको राति सुहागरात हुन्छ कि हुँदैन हौ? रातभरि बिहे हुन्छ, बिहानै लगाइदिन्छ होला यिनीहरूले है
रातभरि बिहा हुन्छ, बिहान मात्रै।
होइन हौ, के कुरा गरेको दाइ यार,
लाइफमा।
त्यस्तो त न। दाइ दाइ तपाईँ सधैँ बुवालाई चाहिँ होइन तपाईँको जुत्ता सुत्ताहरू जुत्ताहरू गिफ्ट दिनुहुन्छ नि त।
हजुर मैले हानिरहेको,
अहिले बिहा देखेँ कि मैले होइन, एउटा बुहारी पनि गिफ्ट दिनु पर्यो। तपाईँ के छ अब दाइ?
त्यही त मैले हानिरहेको हुन्छु, बाउलाई मनै पर्दैन गिफ्टहरू।
अन्त बुहारी चाहिएर होला कि मन पर्नलाई त।
त्यही त
त्यही त, बुहारी कहाँ छ? भाउजू कता हो?
बाउजू अब बिस्तारै अब।
Shaadi.com खोज्दा पनि भेटेको छैन होइन दाइ? हो दाइ।
हेर यो मुटुमा चिरा परेको हेर्नु यस्तो
टिकटक छोडेर अब दाइले चाँडै नै टिन्डर चलाउँदै हुनुहुन्छ।
त्यही त हो त।
किन बिहान भयो भनेर दाइ?
होइन कता हो ऊ त्यो हो नि, अब पर जाने होइन त्यत्रो
उता हो दाइ,
होइन
बुढोहरू गयो
दाइ, हामी हरायौँ,
हामी हरायौँ।
हामी हरायौँ।
होइन यतै हो कि रत्न होटलै जाने होइन?
हो,
त्यहीँ त गइहालिन्छ नि।
हामी हरायौँ कि यस्तो आफ्नै सरकार छ, के गर्ने अब, बाटो पनि आफ्नै हो भने जस्तै भयो यार।
अनि अब
अनि विराटनगर यस्तो राम्रो बनाएको छ कि, तर यहाँनिर नि
हो,
बस्ने मान्छेहरू भित्ता छ नि त दाइ।
हेर न फोहोरहरू, यहाँको मुजी बस्ने मान्छेहरू खिच्चाहरू क्या, हेर्नु कस्तो मजाले टाइल साइल लगाएर होइन।
के छ
विराटनगरबाट कसैले हेर्दै हुनुहुन्छ भने त चित्त नदुखाइदिनु होला होइन?
कहाँ छ हौ लाइफ छैन हौ।
अनि एडिट त गरेर हाल्नु पर्छ नि त दाइ।
ए
कि अब विराटनगर चाहिँ ओभर राम्रो छ, यहाँको मान्छे झन् दामी छ भनेर बनाइदिने हो।
यो चाहिँ अलिक सफा गर्नु पर्यो, सफा राख्नु पर्यो, राम्रो हुन्छ कि। यो त अलि बोराबोरी हो, कचडा लास्टै भयो सहरमा होइन।
ए मेन रोडमै निस्किएछ त।
ठ्याक्कै यो
ठिक छ।
मेन रोड होइन दाइ यो?
हो, अब लेफ्ट।
विराटनगर चाहिँ एउटा हेर्दा राम्रो रहेछ।
ल दाइ अब चाहिँ भन्दैन ल, रोड पनि निस्क्यौँ हाइवेबाट। अब हामी के गर्दैछौँ, कहाँ जाँदैछौँ, दुई चार शब्द।
अब हामी चाहिँ फेरि ब्याक टु रत्न होटल होइन, एन्ड अब त्यहाँनिर गएर दाइ हामी सबैजना बसेर डिनर गर्छौँ होइन। त्यसपछि दाइको चाहिँ भोलि नै दाइ चाहिँ यहाँबाट फटिक यहाँबाट सिक्किमतिर जानुहुने रहेछ। दाइमा सिक्किम पर्सिको हो सो, भोलिकै हो सो।
भोलिकै हो,
अनि भ्याउनुहुन्छ दाइले? जाम न हौ माया कसम, मेरो गाडी पनि पर्मिट भयो भए त जान्थ्यो हौ माया कसम।
पर्मिट के गराउनु पर्छ दिन्छ होला,
जाउँ होला है यत्तिकै पनि होइन, उयोले भइहाल्छ, गाडी त हुन्छ नि, चल्दिउँ न माया कसम।
चल्दिउँ न त ल, स्योर हो
अहिले एकचोटि कन्फर्म गर्नु न दाइ, एकचोटि फोन गरेर होइन गाडीको के छ भनेर चाहिँ उयो गर्नु न, बुझौँ न।
ल, कन्फर्म गरौँ ल। अहिले हामी प्लानिङ गरौँ ल। हो, अहिले मैले उताको टिमलाई चाहिँ फोन गर्छु, उताको टिमलाई चाहिँ फोन गर्छु।
अनि गाडी त इन्डियन पर्मिटकै गाडी पनि पाइहाल्छ नि, टेकाएको भित्तामा पाइहाल्छ
हाम्रो पनि एउटा गाडी छ, त्यसलाई चाहिँ अब।
तेलको खर्चले दुई तिनचोटि अप एन्ड डाउन दार्जिलिङ।
त्यो त हो।